नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 25 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना हिजो अस्ति जस्तै हामी बुद्धमय कथा देशना अन्तर्गत आज पनि भगवान बुद्धका गुणहरूका बारेमा, उहाँहरूको विशेषताका बारेमा, उहाँहरूको अद्भुत आश्चर्य गुणधर्मका बारेमा हामी चर्चा गर्दै अगाडि बढ्छौँ। यसै क्रममा उहाँहरूको पारमिता, उहाँहरूको बुद्धत्व प्राप्त गर्ने विधि, समयावधि, कल्प, महाकल्प आदि इत्यादिका बारेमा हामीले देशना गर्दै आइरहौँ। र आज चाहिँ भगवान बुद्ध बन्ने बोधिसत्वहरू यानि कि पारमिता गुणधर्म सम्पादन गर्दै गरेका बोधिसत्वहरू जो बुद्ध बन्दछ, उहाँहरूसँग आश्चर्य अद्भुत गुणधर्म हुन्छ। उहाँहरूसँग चार प्रकारका आश्चर्य र अद्भुत गुणधर्महरू हुन्छन्। चार प्रकारका आश्चर्य र अद्भुत गुणधर्महरू हुन्छन्। सायद तपाईहरूसँग पनि यस्ता गुणधर्महरू छन् कि आफूले आफूलाई निहाल्नु आवश्यक पर्दछ। जुन गुणधर्महरू वास्तवमा भन्ने हो भने दुर्लभै हुन्छ। यस्ता गुणधर्महरू प्राप्तिको लागि कठिन छ। भन्दै गर्दाखेरि हामीलाई सजिलै छ, यो चाहिँ सुलभै होला भन्ने जस्तो लाग्छ, तर बुद्धहरूसँग हुने अद्भुत आश्चर्य गुणधर्महरू चार किसिमका हुन्छन्। तपाईँहरूलाई बडा अद्भुत आश्चर्य गुणधर्महरू हुन्छ। अब अद्भुत आश्चर्य गुणधर्म भनेपछि तपाईँलाई के होला कसो होला भन्ने जस्तो मनमा खुल्दुली त हुन्छ नै। देशना अन्तिमसम्म सुन्नुहोला। यी चारैवटा गुणधर्महरू तपाईँहरूको लागि आज प्रस्तुत गर्न चाहे। नम्बर 1 मा बोधिसत्वहरूसँग यानि कि बुद्धहरूसँग हैन, अब बोधिसत्व भनेपछि उहाँ भविष्यमा बुद्ध नै बन्नेहरू हुन्छन् र बुद्ध बन्ने बोधिसत्वहरूमा चार प्रकारका अद्भुत आश्चर्यहरू मध्येमा पहिलो आश्चर्य भनेको के हो त भन्दाखेरि संसारमा भएका जतिसुकै जेसुकै जुनसुकै लोकमा भएका सकल प्राणी मात्राहरू छन्, प्राणीहरू छन्, बोधिसत्वहरूमा कस्तो अद्भुत आश्चर्य गुणधर्म हुन्छन् त भन्दाखेरि ती सम्पूर्ण प्राणीहरूलाई आफ्नै परिवारको रूपमा देख्न सक्ने हृदय हुन्छ उहाँहरूसँग। त्यसलाई तथागत हृदय भनेर भनिन्छ। जसरी तपाईले आफ्नो परिवारहरूलाई व्यवहार गर्नुहुन्छ, आमा बुबा दाजु भाइ दिदी बहिनी हैन, छोरा छोरी, बाजे बराजु आदि इत्यादि जुन एउटा परिवारमा मैत्री करुणाको वातावरण हुन्छ, सद्भावको वातावरण हुन्छ, दया माया प्रेम स्नेह ममताको वातावरण हुन्छ, सबैलाई सुख दिउँ, दुःख निवारण गरौँ, एकताबद्ध भएर बसौँ, सबैले सुख पाउन्, सबैले शान्ति पाउन् भनेर जुन किसिममा हाम्रो परिवारमा एउटा नाताकुताको हिसाबले जुन व्यवहार हुन्छ, बस भगवान बुद्धले पनि यो सकल प्राणी मात्राहरूलाई आफ्नै परिवार ठानेर त्यस्तै किसिमको मैत्री करुणाले युक्त व्यवहार गर्न सक्नुहुने उहाँहरूसँग त्यस्तो क्षमता हुन्छ। यो बोधिसत्वहरूसँग हुने पहिलो अद्भुत आश्चर्य गुणधर्म हो। अब यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई आश्चर्य पनि लाग्ला, त्यो त सकिहाल्छ होला नि भनेर, मुखले मात्रै भनेर त कहाँ पाइयो, यो हृदयबाट हुनु पर्यो। त्यस्तो तथागत हृदयहरूले मात्रै त्यो गर्न सक्छ। ल अब तपाईँले सकल प्राणीहरू भनिसकेपछि हामी कोही कोही मान्छेहरू मैत्री करुणा दया माया प्रेम स्नेहका कुराहरू गर्छन्, अधिकारका कुराहरू गर्छन्। त्यो चाहिँ कति मान्छेहरू आफ्नो परिवारमा सीमित राख्छ, कतिले समाजमा सीमित राख्छ, कतिले चाहिँ राष्ट्रमा मात्रै सीमित राख्छ, कतिले त संसारभरि पनि राख्छ। तर तथागत हृदयहरूले, बोधिसत्वहरूले, बुद्ध भगवान बुद्ध बन्ने बोधिसत्वहरूले चाहिँ यो हृदय चाहिँ कहाँसम्म फैलाउँछ त भन्दाखेरि सकल प्राणी मात्राहरूमा फैलाउँछ। भनेको मतलब त्रिलोकमा यो मैत्री करुणा फैलाउँछ। जसरी मलाई सुख मनपर्छ, यो संसारमा जन्मिएका सकल प्राणी मात्राहरूलाई पनि सुख मनपर्छ। जसरी मलाई दुःख मन पर्दैन, दुःखबाट म मुक्त हुन चाहन्छु, त्यसरी नै सकल प्राणी मात्राहरू पनि सम्पूर्ण दुःखबाट मुक्त हुन चाहन्छ। चाहे त्यो किरा फत्याङ्ग्रा, जलचर थलचर, गगनमा उड्ने चराहरू नै किन नहोस्, मानव नै किन होस्, देवता र ब्रह्मा नै किन नहोस्, सबैले चाहिँ सुख नै चाहेको हुन्छ, दुःखबाट मुक्त हुन चाहेको हुन्छ, हैन? त्यसैले चाहिँ बोधिसत्वहरूले भगवान बुद्धहरूको हृदय कसरी उनीहरूको विकास भएको हुन्छ त भन्दाखेरि सकल प्राणी मात्राहरूलाई आफ्नै परिवार ठानेर उहाँहरूलाई त्यस्तै आफ्नै परिवार जस्तै व्यवहार गर्न सक्छ। आफूले चाहेको अरूले पनि चाहन्छ, आफूले निवारण गर्न खोजेको अरूले पनि निवारण गर्न खोज्छ भनेर मैत्री करुणा राखेर व्यवहार गर्छ। त कोही कोही मान्छेहरू मैत्री करुणाको अभ्यास गर्दै गरेको मान्छेहरूले मानवमा मात्रै त्यो मैत्री करुणा सीमित राख्छ, पशुपन्छीमा राख्दैन। कति मान्छेहरूले सक्दैन पनि त्यो। कति मान्छेहरूले एउटा राष्ट्रको लागि मात्र राख्छ, हाम्रो देशको मान्छेहरू भनेर मात्रै मैत्री करुणा राख्छ, अरूको देशहरू भयो भने वास्ता गर्दैनन्। कति मान्छेले त यो मैत्री करुणालाई आफ्नै परिवारमा सीमित राखिरहेको हुन्छ, अनि आफ्नो परिवारहरूमा चाहिँ दुःख पर्दाखेरि दुःख निवारण गर्न खोज्छ, आफ्नो परिवारलाई भने सुख दिन खोज्छ, तर अरूको परिवारहरूलाई त्यो सुख दिन खोज्न सक्दैन। उनीहरूको त्यो के भन्छ त्यो परिधि जुन सीमा छ विस्तार गर्न सक्दैन कतिले चाहिँ। तर तथागतहरूको हृदय, बोधिसत्वहरूको हृदय भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आकाश जस्तो विशाल, उहाँहरूको सीमा भनेको अनन्त हुन्छ। आकाशमा सारा दुनियाँ अते जस्तै तथागतहरूको हृदयमा, बोधिसत्वहरूको हृदयमा पनि सकल प्राणी मात्राहरूको लागि त्यही मैत्री, त्यही करुणा हुन्छ। उहाँहरू सकल प्राणीहरूलाई आफ्नै परिवारको रूपमा देख्दछ। त्यस्तो तथागत हृदय हुन्छ क्या। त्यस्तै आफ्नै परिवार जस्तै व्यवहार गर्न सक्ने क्षमता बोधिसत्व र तथागतहरूमा मात्रै हुन्छ। अब बोधिसत्वमै हुन्छ भनेपछि तथागतहरूमा त हुने नै भयो, किन भन्दाखेरि बोधिसत्वहरू नै तथागत हुने हो नि त, त्यस्तै व्यवहार गरेर जानेहरू नै त बुद्ध बन्ने हो भनेपछि त बुद्ध भगवान भनेको त त्यो बोधिसत्वहरूको निचोड हो नि त त्यो, होइन? त्यसैले चाहिँ बुद्धसँग यदि बोधिसत्व सत्व भएहरूसँग भएको गुणहरू बुद्धसँग हुने भइहाल्यो, होइन? त्यसैले चाहिँ यो चाहिँ एउटा चाहिँ अद्भुत आश्चर्य गुणधर्म हो बोधिसत्वहरूमा हुने, यानि कि बुद्ध भगवान हुने व्यक्तिहरूमा हुने अद्भुत आश्चर्य गुणधर्म। सकल प्राणीहरूलाई आफ्नै परिवार ठान्नुपर्छ हामीले पनि। यदि साँच्चैकै हामीले पनि भगवान बुद्धको शिक्षालाई अपनाउने हो भने, भगवान बुद्धका गुणहरूलाई हामीले आफ्नो हृदयमा धारण गर्ने हो भने, हामीले पनि सकल प्राणीहरूलाई आफ्नै परिवार जस्तै ठानेर आफ्नै परिवार जस्तो व्यवहार गर्न सक्नुपर्छ। तर मुस्किल छ, तर गाह्रो छ। हामी अब देशको एउटा कानुन त फरक पर्छ। कानुन त तपाईँको चाहिँ अब जस्तै मान्छेहरूको हिंसा गर्यो भने यति सजाय, पशुहरूको हिंसा गर्यो भने यति सजाय भनेर चाहिँ छुट्टै कानुन बनेको हुन्छ। कानुनले पनि प्राणीहरूलाई समानमा राख्न सकेको हुँदैन नि। तपाईँले देख्नुभयो होला, मान्छे मार्यो भने यति कैद होइन, अरू मार्यो भने चाहिँ केही पनि नहुने, फेरि कुनै कुनै प्राणीहरू मार्यो भने चाहिँ फेरि यति कैद हुन्छ भनेर चाहिँ कानुनले नै विभेद गरिसकेको हुन्छ क्या तपाईँको चाहिँ। त्यस्तो हृदय त तपाईँको राज्यको कानुनले पनि दिन सक्दैन कि। तर तथागतहरूले प्राणीहरू भनेको प्राणी हो होइन, ठुलो सानो भनेकै होइन, सबै आफ्नै परिवार, उस्तै किसिमको व्यवहार त्यो बोधिसत्व र तथागत भगवान बुद्धहरूले मात्रै गर्न सक्छ। अरूले गर्छन् गर्यो भनेर भन्नुहुन्छ भने त्यो मुस्किल काम हो, त्यो सक्दैन। यस्ता गुणधर्म अद्भुत आश्चर्य गुणधर्म हो यो। अब हामीलाई त कस्तो कस्तो लाग्न सक्छ त भन्दाखेरि गर्न सक्ला र होइन, गर्न सक्ला र सबै प्राणीहरूलाई आफ्नै परिवार जस्तो ठानेर त्यस्तै किसिमको व्यवहार गर्ने क्षमता हुन्छ र भने जस्तो हुन्छ। तर बोधिसत्व र तथागत भगवान बुद्धहरूसँग त्यस्तो क्षमता हुन्छ। त्यसैले त उहाँहरूसँग यस्तो अद्भुत र यस्तो आश्चर्य गुणधर्म हुन्छ भनेर चारवटा आश्चर्य अद्भुत गुणधर्ममा पहिलो नम्बरको गुणधर्म हो यो। हामीमा पनि त्यो गुणधर्म भयो भने त अद्भुत हुन्छ, तपाईँमा भयो भने त्यो पनि अद्भुतै हुन्छ तपाईँको, त्यो आश्चर्य हो त्यो। अब भन्न त मान्छेहरूले मुखले भन्लान् तपाईँको चाहिँ सबै प्राणीहरू हैन समान हो मेरो लागि भनेर भन्लान्, तर त्यस्तै किसिमको मुखले भने जस्तो व्यवहार गर्न सक्छ कि सक्दैन उसले? मुखले त जे पनि भन्न सक्छ नि, सक्दैन? सक्छ नि, तर त्यस्तै किसिमको व्यवहार गर्न सक्ने कति हुन्छ? तपाईँ औँलामा गन्न पनि पुग्दैन होला, होइन? तर बोधिसत्व र तथागतहरूसँग चाहिँ सकल प्राणी मात्राहरूले आफ्नै परिवार जस्तो देखेर त्यस्तै किसिमको व्यवहार गर्न सक्ने अद्भुत आश्चर्य क्षमता हुन्छ। यो चाहिँ पहिलो नम्बरको तथागतहरूको अद्भुत आश्चर्य क्षमता हो, नोट गरेर राख्नुहोस्। त्यस्तै गरी तपाईँको चाहिँ यो संसारमा तपाईँको चाहिँ जस्तो सुकै त्यागी, जस्तो सुकै महान आदर्शमय व्यक्तिहरू भने पनि आफ्नो छोराछोरीहरूप्रति हैन यो चित्त तपाईँको पुत्र तृष्णाले धमिलिरहेको हुन्छ अरे, आफ्नो सन्तानको तृष्णाले धमिलिएको हुन्छ अरे। जस्तो सुकै भने पनि आफ्नो छोराछोरी भनेपछि अलिकति अर्कै किसिमको हुन्छ मान्छेहरूमा चाहिँ, हैन र? तपाईँले अरूको छोराछोरीहरू आफ्नो छोराछोरीहरूमा तपाईँले जस्तो सुकै भने पनि तपाईँको हृदयमा चाहिँ आफ्नो छोराछोरीहरूप्रति चाहिँ चित्त चाहिँ अलिकति ढल्किरहेकै हुन्छ क्या। त्यो चित्तहरू पुत्र पुत्री हैन, पुत्र तृष्णाले चित्तहरू चाहिँ धमिलिरहेको हुन्छ कि आमा बुवाहरूको चाहिँ। जस्तो सुकै भने पनि तपाईँले मुखले त जस्तो सुकै भन्लान् हैन, त्यस्तो हुन्छ। छोराछोरीहरू सन्तानहरूप्रति आमा बुवाहरूको चित्त चाहिँ अलिकति तानिरहेकै हुन्छ क्या तपाईँको। पुत्र मोहको कारणले गर्दाखेरि आमा बुवाहरूले पनि यो संसारमा थुप्रै अकुशलसम्म पनि गर्न सक्छ। पुत्र मोहको कारणले गर्दाखेरि ठुल्ठुला तपाईँको चाहिँ अपराधहरू पनि गर्न सक्छ मान्छेहरूले, हैन? पुत्र मोहको कारणले गर्दाखेरि मान्छेहरूले कस्ता कस्ता चाहिँ कर्महरू गर्छ, कस्ता कस्ता धर्महरू गर्छ, कस्ता कस्ता तपाईँको चाहिँ गरी हिँड्छ तपाईँको चाहिँ त्यो भन्नै सक्दैन तपाईँको, हैन। सत्यको बाटोमा हैन तपाईँको हिँड्नुपर्ने मान्छेहरू असत्यको बाटोमा हिँड्न पनि तयार भइरहेको हुन्छ कहिलेकाहीँ पुत्र स्नेहको कारणले गर्दाखेरि। त्यसलाई पुत्र तृष्णा भनेर भनिन्छ। त्यसैले चाहिँ प्रायः मान्छेहरूको मन भनेको पुत्र तृष्णाले धमिलिएको हुन्छ। यसो भन्दै गर्दाखेरि फेरि कोही कोही मान्छेहरू होइन भन्थे मेरो त छैन भनेर भन्नु होला। अब मुखले भन्न त भनिहाल्छ नि होइन, तर चाहिँ त्यस्तो चाहिँ हुन्छ है उपासक उपासिका, यसलाई चाहिँ स्वीकार्नु पर्ला। तर तपाईँको बोधिसत्वहरूको चित्त, बोधिसत्वहरूको मन भनेको चाहिँ कहिले पनि पुत्र तृष्णामा धमिलिँदैन, हैन, कहिले पनि धमिलिँदैन तपाईँको चाहिँ। उनीहरूले आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि पुत्र तृष्णामा अल्झेर बस्दैन, अल्झेर बस्दैन। पुत्र तृष्णाको कारणले अकुशल गर्दैन, पुत्र तृष्णाको कारणले गर्दाखेरि असत्य मार्गमा हिँड्दैन, पुत्र तृष्णाको कारणले गर्दाखेरि आफ्नो लक्ष्य र उद्देश्य बीचमा उनीहरूले टुहाउँदैन। बोधिसत्व बुद्धहरू भनेको पुत्र तृष्णामा फसेर कहिले पनि आफ्नो लक्ष्य उद्देश्य टुहाएर बस्दैन, हैन। पुत्र तृष्णामा परेर अकुशल कर्म गर्दै गर्दैन र असत्य मार्गमा हिँड्दै हिँड्दैन। पुत्र तृष्णाको बन्धनमा कहिले पनि पर्दैन भन्ने अर्थ हो। यो पनि अद्भुत आश्चर्य गुणधर्म हो बोधिसत्व र भगवान बुद्धहरूको। त्यसैले त तपाईँको चाहिँ पुत्र तृष्णामा पर्नेहरूले तपाईँको पारमिता गुणधर्महरू पुरा गर्न सक्दैन, बुद्ध बन्न सक्दैन भन्ने अर्थ हो। किन भन्दाखेरि पुत्र पुत्रीहरू सन्तानहरू दान गर्नुपर्छ भगवान बुद्ध बन्नको लागि, आफ्नो श्रीमती दान गर्नुपर्छ, आफ्नो अङ्ग प्रत्यङ्ग दान गर्नुपर्छ, आफ्नो प्राणै अर्पण गर्नुपर्छ, आफूसँग भएका सारा धन सम्पत्तिहरू दान गर्नुपर्छ। अब धन त दान गरौँला रे के छ र, तर मान्छेहरू धनै गए पनि आफ्नो पुत्र तृष्णा, पुत्र मोह भनेको भइरहन्छ तपाईँको चाहिँ, हैन। त्यस्तै पुत्र मोहको कारणले गर्दाखेरि मान्छेहरू कहाँबाट कस्तो ठाउँमा पुग्छ, कस्तो कामबाट कस्तो काममा पुग्छ, कस्तो व्यवहारबाट कस्तो व्यवहारमा पुग्छ, हैन, कुन गतिबाट कुन गतिमा पुग्छ तपाईँको पुत्र तृष्णाको कारणले गर्दाखेरि। यो सांसारिक स्वभाव हो। तपाईँले जतिसुकै इन्कार गरे पनि त्यो पुत्र तृष्णाले चाहिँ यो पनि एउटा हैन बन्धनै हो कि तपाईँको चाहिँ। यसले पनि गृहस्थहरूको लागि त यो ठुलो बन्धन हो नि त। तपाईँको आफ्नो सन्तानको बन्धन भनेको त धेरै ठुलो बन्धन हो तपाईँको। त्यसलाई चुडाल्नको निमित्त कम्ता गाह्रो हुन्छ, कम्ता गाह्रो हुन्छ। त्यस्तो चुडाल्न सक्ने त बोधिसत्वहरू भगवान बुद्धहरूले मात्रै त्यो सजिलैसँग त्यो चुडालेर त्यो तृष्णाबाट मुक्त भएर जान्छ। अरू अरू तृष्णाहरू नभए पनि अरू अरू तृष्णा कोही कोही मान्छेहरू हुन्छन् त, मलाई धन पनि चाहिएन, मलाई रूप यो नाम पद प्रतिष्ठा भनेको चाहिँ तृष्णा नभए तापनि त्यस्ता व्यक्तिहरूमा तपाईँको पुत्र तृष्णा हुन्छ। आफ्ना छोराछोरीहरूप्रतिको उनीहरूको चाहिँ चित्त चाहिँ जहिले पनि झुकिरहेकै हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्ना सन्तानहरूको लागि विभिन्न कर्महरू गर्छन् अनि गरिसकेपछि उनीहरूको चित्त चाहिँ धमिलिएको हुन्छ। पुत्र तृष्णाको कारणले गर्दाखेरि उनीहरूको चित्त धमिलिएको हुन्छ आफ्नो सन्तानहरूप्रति मात्रै है। त्यो पनि एउटा ठुलो बन्धन हो। तर बोधिसत्व बुद्धहरूमा आफ्नै सन्तान भनेर त्यो पुत्र तृष्णामा कहिले पनि फसिरहँदैन, त्यो बन्धनमा कहिले पनि परिरहँदैन। हाम्रै सिद्धार्थ कुमारले हेर्नुहोस् न, तपाईँको चाहिँ आफ्ना चाहिँ आजै तपाईँको कहीँ कहीँ देशनाहरू गर्दाखेरि 7 दिन भनेको छ, कहीँ कहीँ 1 महिना भन्ने गर्छन्, तर वास्तवमा त्यो होइन। त्यही दिनमा जन्मेको राहुल कुमार हो। जुन दिन जन्मेको हो त्यही दिन चाहिँ गौतम बुद्धले चाहिँ महाविनिष्क्रम लिनुभएको हो। तपाईँ अलमलमा नपर्नु, 7 दिन महिना दिन भनेर कति कतिले त्यो कता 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 किताबहरूमा लेख्छन्, त्यो अलिकति उहाँहरूको अध्ययनको कमीले हुन सक्ला होइन, त्यो झुकिएर लेख्यो होला, त्यो अलगै कुरा। तर पाली साहित्यमा के उल्लेख छ त भन्दाखेरि त्यही दिनमा हो, पुत्र बन्धन अब चाहिँ भयो है, यो बन्धन पनि बडा बेटोडको बन्धन हो, यसमा म पऱ्यो भने मैले चाहिँ बुद्धत्व प्राप्त गर्न सकिँदैन भनेर त्यही दिन तपाईँको चाहिँ सिद्धार्थ कुमार हैन राजकुमारले चाहिँ महाभिनिष्क्रमण लिनुभएको हो। राति यशोधराको खोपीमा गएर राहुल कुमारको मुहार हेर्न गएको, आजै जन्मेको, त्यही त त्यो जन्मिने बित्तिकै त शुद्धोधन महाराजले एउटा चाहिँ हैन दूत पठाएर सिद्धार्थ कुमारलाई खबर सुनाउन पठाएको नि त, तपाईँको पुत्र रत्न प्राप्त भयो भनेर। त्यो पुत्र रत्न प्राप्त भयो भन्ने बित्तिकै सिद्धार्थ कुमार हैन भगवान बुद्धले के भने, राहु उत्पन्न भयो, अब चाहिँ मलाई बन्धनमा पार्ने हैन, मलाई मेरो जीवनमा ग्रहण लाग्ने मेरो पुत्र रत्न प्राप्त भयो ल भन्ने त्यो मुखबाट त्यो जुन चाहिँ शब्दहरू उच्चारण भयो, त्यही शब्दकोलाई नै टेकेर शुद्धोधन महाराजले आफ्नो नातिको नामै राहुल राखिदिए। जसरी राहुले चाहिँ हैन सूर्यलाई ग्रहण लगाउँछ नि हैन, बाँड्छ नि, त्यसरी नै यो मेरो नातिले मेरो छोरो सिद्धार्थ कुमारलाई चाहिँ यही दरबारमा बाँधिराख्न सकोस् भनेर नाम राखेको। सक्यो त? सक्यो त? सक्दैन। तपाईँको बोधिसत्वहरूलाई, बुद्ध बन्ने व्यक्तिहरूलाई पुत्र त्यो तृष्णाले बाँड्न सकिँदैन। अरू अरू भए त बाँडिहाल्छ तपाईँको चाहिँ, तपाईँ हामी भएको भए त त्यस्तो चाहिँ पुत्रहरू भयो भने त बाँडिहाल्छ तपाईँ। मेरो छोरा छ, मेरो छोरी छ भन्दै भन्दै यो त हुन्छ, यो स्वभाव हो तपाईँको, हुन्छ नै। तपाईँले जतिसुकै भने पनि चटक्क छोडेर आउन सक्ने त गाह्रै हुन्छ तपाईँको। तर बोधिसत्वहरूसँग त्यस्तो हुँदैन। भगवान बुद्धहरूसँग त्यस्तो पुत्र तृष्णाले बाँधिएर बस्ने, पुत्र तृष्णाको कारणले चित्त धमिलाएर बस्ने त्यस्तो स्वभाव हुँदैन हैन। यो चाहिँ बोधिसत्व र भगवान बुद्धहरूको यो दोस्रो अद्भुत र आश्चर्य गुणधर्म हो, अद्भुत र आश्चर्य धर्म हो। यो पारमिता गुणधर्ममा पारमिता नैष्क्रम्य पारमिता पुरा गर्दाखेरि त घर गृहस्थ त्यागेर जानुपर्छ, तपाईँ घर गृहस्थ त्यागेर जानुपर्छ हैन। अब पुत्र तृष्णामा घर गृहस्थीमा त्यसरी चाहिँ तासिएर बस्ने हो भने त कहाँबाट तपाईँको चाहिँ पारमिता गुणधर्म सम्पादन गर्न सक्छ? सक्दै सक्दैन। अब पारमिता गुणधर्म सम्पादन गर्न नसक्नेले कसरी तपाईँको बुद्धत्व प्राप्त गर्छ? सम्भवै छैन। किन? बिउ नै छैन, कसरी फल फल्छ हैन? बुद्धत्वको बिउ त पारमिता हो नि त, त्यही पारमितै छैन भने त कसरी तपाईँको बुद्धत्व प्राप्त गर्न सक्छ? सम्भवै भएन। अब सम्भव असम्भवको भन्दा पनि त्यसको हेतु नै छैन त, हेतु नै नभइसकेपछि प्रतिफल कसरी हुन्छ? हुँदै हुँदैन तपाईँको, हैन। त्यसैले चाहिँ यो दोस्रो नम्बरको अद्भुत आश्चर्य गुणधर्म, छोराछोरी हुनेहरूको चित्त पुत्र तृष्णाले धमिलिएको हुन्छ। छोराछोरीहरू हुनेहरूको चाहिँ चित्त चाहिँ पुत्र तृष्णाले धमिलिएको हुन्छ। तर बोधिसत्वहरूको छोराछोरीहरू भए पनि, परिवारहरू भए पनि ती परिवारहरू छोराछोरीहरू भनेर चित्त धमिलाएर बस्दैनन् क्या। परे आएको खण्डमा त्याग्न सक्ने क्षमता बोधिसत्वहरूमा हुन्छ। यो पनि अद्भुत आश्चर्य गुणधर्म हो। अब कतिलाई त लाग्न सक्ला नि हैन, अज्ञानीहरूलाई त लाग्न सक्ला, यो बन्धन भनेर थाहा नहुनेहरूलाई लाग्न सक्ला कि ए पुत्रहरू स्त्रीहरू छोरा आफ्नो परिवारहरू त्यागेर गए येन तेन भनेर भन्लान्। त्यस्तो त्याग नगरिकन बुद्धै बन्न सक्दैन, ज्ञानै लिन सक्दैन हैन। त्यही ज्ञानबाटै हो नि त आफू र संसारको उद्धार गर्ने। अब त्यसरी चाहिँ बोधिसत्वहरूले त्यसरी त्याग गरेन भने त संसारमा बुद्धै उत्पन्न हुँदैन। बुद्ध उत्पन्न नभएपछि संसारिक दुःखबाट मुक्तै हुन सक्दैन हैन र। अनि त संसारमा दुःखै दुःख दुःखै दुःख, ज्ञानको ज्योति फैलिँदैन हैन, अज्ञानताको अन्धकारै अन्धकार भइरहन्छ नि त यो संसारमा। अनि त्यो दुःख र अन्धकारको यो संसारमा बसेर अनि सुखको आशा लिएर बस्ने अनि त्यो मूर्ख होइन र। त्यसैले बोधिसत्वहरूले जुन त्याग तपस्या बलिदान गर्नुभयो त्यो बलिदान त्याग तपस्या हामीले गर्न सक्दैन। गरेकाहरूलाई चाहिँ साधु अनुमोदन गरेर पुण्य पो आर्जित गर्नुपर्छ त हामीले। कोही कोही मान्छेहरू त्यस्तो पनि हुन्छ हैन। अद्भुत आश्चर्य।
अद्भुत आश्चर्य। एकजना मान्छेले मलाई केसम्म भन्यो भन्दाखेरि, तपाईँ भगवान बुद्धको शरणमा जानुभएको हो भन्यो। अँ हो, हामी भिक्षु भएपछि त जिन्दगी भगवान बुद्धकै शरणमा भयो नि त। अनि त्यो मान्छेलाई के भन्यो त भन्दाखेरि, मलाई पनि भगवान बुद्ध मनपर्छ भन्यो। ए राम्रो नि, अब भगवान बुद्धलाई मन पराएर मात्र बस्ने होइन, भगवान बुद्धको शिक्षा पनि लिनु पर्यो, अध्ययन पनि गर्नु पर्यो, अभ्यास पनि गर्नु पर्यो। मन पराएर मात्र हुँदैन। भगवान बुद्ध मन नपराउने यो संसारमा को छ र? कोही पनि छैन। तपाईँले पनि मन पराउनु भयो भन्नुहुन्छ, तर मन पराए जस्तो त्यसको शिक्षा, अनुशासन, धर्म, कर्मलाई हामीले चाहिँ अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर भने त्यो उपासकलाई। अनि उसले चाहिँ के भन्यो त भन्दा अद्भुत उत्तर दियो उसले। कस्तो उत्तर दियो भन्दाखेरि, मलाई भगवान बुद्ध साह्रै मनपर्छ, अब मैले भगवान बुद्धको शिक्षालाई अध्ययन गर्यो, अभ्यास गर्यो भने अब म पनि जङ्गल जानु पर्यो भने के गर्ने हैन? मलाई सबै मनपर्छ, भगवान जङ्गलमा बस्नुहुन्छ, रुखमुनि बस्नुहुन्छ, अनि त्यस्तो चाहिँ जङ्गलमा बसेको मान्छेले, रुखमुनि बसेको मान्छेले हामीलाई चाहिँ ठुल्ठुलो घर कसरी दिन्छ हैन, ठुल्ठुलो चाहिँ सहर कसरी दिन्छ, आफै जङ्गलमा बस्ने भगवानले हामीलाई त्यस्तो कसरी दिन्छ? त्यसैले मैले चाहिँ भगवान चाहिँ मलाई मनपर्छ, तर उहाँको शिक्षा अध्ययन र अभ्यास म गर्दिनँ। गऱ्यो भने म पनि जङ्गलमा गएर बस्यो भने त मैले चाहिँ केही दिन सक्दैन होला नि। घरमा चाहिँ अब मैले घर बनाउनु पर्छ, मेरो यस्तो हुनुपर्छ, धन कमाउनु पर्छ, धनै त्यागेर जाने भगवान बुद्ध, परिवारै त्यागेर जाने, त्यसको अध्ययन अभ्यास गर्यो भने म पनि घरै त्यागेर गयो भने के गर्ने, मैले परिवार त्यागेर गयो। त्यसैले भगवान चाहिँ मलाई मनपर्छ, तर भगवानको शिक्षा अध्ययन अभ्यास त म गर्दिनँ भनेर भन्छ। बा अद्भुत भएन र? आश्चर्य भएन र तपाईँहरूलाई? त्यस्तो मान्छे मैले फेला परेको छु हैन। मलाई त अचम्म लाग्यो बा, कस्तो कस्तो मान्छेहरू हुँदो रहेछ यो संसारमा, कसरी कसरी सोचिरहेको हुन्छ यो संसारमा। भगवान बुद्धको बारेमा त कस्तो कस्तो किसिमले उनीहरूले आफ्नै दिमागले, आफ्नो दिमागमा जे छ त्यो अनुसारको उनीहरूले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यस्तो त्यस्तो मान्छेहरू हुन्छन् हैन। त उनीहरूले चाहिँ अज्ञानताको कारणले भनेको हो। वास्तवमा जुन भगवान बुद्धले त्याग तपस्या बलिदान गर्यो, तपाईँले गर्न नपरोस् भनेर गरेको हो त्यो। मात्र तपाईँले भगवान बुद्धले दिनुभएको शिक्षा धारण गरेर तपाईँको जीवन धन्य पारोस् भनेर तपाईँको लागि भगवान बुद्धले त्यो सारा त्याग तपस्या बलिदान तपाईँले गर्नु पर्दैन हो, हैन। अब तपाईँको काम भनेको के हो त भन्दाखेरि भगवान बुद्धले जस्तो घर छोडेर पनि जान नसके त जानु पनि परेन, तपाईँले घरै छोडेर जानुपर्छ, तपाईँले छोराछोरी दान गर्नुपर्छ भन्ने पनि छैन, श्रीमती दान गर्नुपर्छ, सारा धन दौलत दान गरेर तपाईँ जङ्गलमा छिर्नुपर्छ भन्ने पनि छैन, हैन। अहिले तपाईँको काम भनेको के हो? मात्र भगवान बुद्धले जुन ज्ञान प्राप्त गर्नुभयो नि, त्यो ज्ञानलाई तपाईँले अध्ययन गर्ने अभ्यास गर्ने, अध्ययन गर्ने अभ्यास गर्ने। अब त्यो अध्ययन अभ्यास भनेको के हो? मात्र गर्ने भनेको दान शील भावनादि, सक्दो दान शील भावनादि कुशल कर्म गर्दै जाऊ, एक दिन तपाईँ अवश्य पनि पुगिन्छ निर्वाणमा। चाँडो पुग्नुपर्छ भने धेरै गर्ने हो, मध्यम किसिमले पुग्ने हो मध्यम किसिमले गर्ने हो, अब ढिलाइ पुगाउँला भनेर ढिलाइ गर्ने हो, तर अकुशल त्यहाँ छिराउनु भएन। त्यसैले भगवान बुद्धले जति पनि हाम्रो लागि जुन त्याग तपस्या बलिदान गर्नुभयो त्यसको आभारी भएर उहाँले दिनुभएको त्यो शिक्षालाई हामीले जीवनमा धारण गरे पुग्छ, हो पालन गरे पुग्छ। यो नाना तरिका भगवान बुद्धको शिक्षा अध्ययन अभ्यास गरेर त्यस्तै होला भनेर डर मान्नु पर्दैन। तपाईँ भगवान बुद्धले म जस्तै हुनुपर्छ भनेर भनेको पनि छैन। सबै प्राणीहरू मैले जस्तो पारमिता पुरा गरेर बुद्धै बन भनेको पनि त छैन नि, छ त? इच्छा छ भने आओ बुद्धै बन, अरहन्त हुने हो भने अरहन्त हुनु, हैन, सत्य मार्गमा लाग्नु, असत्य मार्गमा एउटा नलाग्नु, हैन, खुसी हुनु, सुखी हुनु, हैन, अरूलाई पनि खुसी दिनु, सुखी दिनु, तर अरूलाई चाहिँ दुःख र कष्ट चाहिँ नदिनु। त्यही त भनेको छ। मेरो धर्ममा आइसकेपछि, मेरो शिक्षा लिइसके तिमीले पनि छोराछोरी त्याग्नै पर्छ, स्वास्नी त्याग्नै पर्छ, परिवार त्याग्नै पर्छ, जङ्गलमा बस्नै पर्छ, हैन भनेर त भनेको छैन नि।
भन्नै भन्दैन। किन भन्दाखेरि त्यस्तै गर्न नपरोस् भनेर त भगवान बुद्धले त्यो ज्ञान प्राप्त गरेर हामीलाई चाहिँ मार्ग प्रशस्त गर्नुभएको। त्यो मार्गमा हिँड्ने मात्रै काम हो हाम्रो, त्यो मार्गमा हिँड्ने काम मात्र हो, हैन। त्यसैले चाहिँ उहाँले चाहिँ त्यस्तो चाहिँ पुत्र तृष्णाहरूबाट अलग्ग भएर उहाँहरूले त्यो धर्मको अभ्यास गरेर त बुद्धत्व प्राप्त गर्न सक्नुभएको। तर तपाईँ पनि बुद्धै बन्ने हो भने त्यो बुद्धले जे जे गर्नुभएको छ त्यो चाहिँ तपाईँले गर्नुपर्छ है। फेरि बुद्धै बन्ने हो भने चाहिँ भगवान बुद्धको शिक्षा मात्र लिनलाई बुद्धले जे जे गर्यो त्यो त्यही गर्नुपर्छ भन्ने छैन। तपाईँको उहाँको शिक्षालाई चाहिँ पालन गर्नु पर्यो, उहाँको शिक्षालाई चाहिँ पालन गर्नु पर्यो, हैन। यसो भन्दै गर्दाखेरि बोधिसत्वहरूमा अद्भुत आश्चर्य गुण भनेको पुत्र तृष्णामा परेर चित्त धमिलाएर बस्दैनन् बोधिसत्वहरू। तर अरू अरू चाहिँ सन्तानहरूप्रति माया मोहमा फसिरहेको हुन्छ क्या। छोराछोरी भएका मान्छेहरू त्यस्तो हुन्छन्, हैन। छोराछोरी नभएका मान्छेहरू पनि हुन्छन् नि संसारमा। छोराछोरी नभएका मान्छेहरू केमा फस्छ त भन्दा अब होला नि त, संसारिक विषयहरू थुप्रै छन् त, छोराछोरी मात्रै त संसारिक विषयहरू होइनन्, अरू विषयमा फस्छन्। तर ज्ञान भएका प्रज्ञा भएकाहरू चाहिँ भए पनि फस्दैनन्। छोराछोरी भए पनि छोराछोरीप्रति पुत्र स्नेहमा फस्दैन। सांसारिक विषयवस्तुहरू भौतिक दौलत, धन दौलत होइन, तपाईँको आदि भौतिक सम्पत्तिहरू नाना तरिकामा फस्दैन। सांसारिक विषयहरू नाम दाम काम होइन, पद प्रतिष्ठा यस्ता चिजहरूमा फस्दैनन्। बोधिसत्वहरूको आश्चर्य गुणधर्महरू हो। मध्येमा दोस्रो नम्बरको आश्चर्य गुणधर्म। तेस्रो नम्बरको आश्चर्य अद्भुत गुणधर्म भनेको के हो त भन्दाखेरि बोधिसत्वहरू बुद्धहरूको चित्तमा के हुन्छ त भन्दाखेरि सदा सर्वदा, सदा सर्वदा भनेको एक सेकेन्ड पनि उहाँहरूको हृदयमा बहुजन हित बहुजन सुख प्रदान गर्ने महान चेतना एक सेकेन्ड पनि खाली हुँदैन। बोधिसत्व र भगवान बुद्धहरूको चित्तमा त्यस्तो चेतना खाली नै हुँदैन। पलाइरहन्छ, पलाइरहन्छ, पलाइरहन्छ। उहाँहरूको मनमा जहिले पनि के हुन्छ, सकल प्राणी मात्राहरूको हित गरौँ, सुख गरौँ, हित गरौँ, सुख गरौँ। इभन आफूलाई दुःख दिन आउने, आफूलाई हत्या हिंसा गर्न आउनेको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, उसको पनि हित गरौँ भन्ने चाहिँ चेतना हुन्छ उहाँहरूको, बोधिसत्वहरूको, भगवान बुद्धहरूको चित्त चाहिँ त्यस्तो किसिमको निर्मल, त्यस्तो किसिमको विमल हुन्छ तपाईँको, हैन। अब हामीहरू त चाहिँ कस्तो, साधारण त मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि तपाईँको आफूलाई हित गर्ने मान्छेलाई हितै गरौँ, गुण तिर्ने कृतज्ञ हुने हिसाबले हितै गरौँ। अनि आफूभन्दा अर्कै किसिमका व्यक्तिहरूको उपेक्षित भाव राख्छ नि त हामीले त, हैन। अझ तपाईँको शत्रुहरूलाई त झनै तपाईँको वास्ता नै गर्दैन, कहिले हेर्नै नपरोस्, होइन, देख्नै नपरोस्, ढोडे मालीमा भनेर चाहिँ हामी कामना गर्नुपर्छ नि त, होइन। तर बोधिसत्वहरू बुद्धहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि सकल प्राणीहरूको हितै गरौँ, सुखै गरौँ, आफ्नो शत्रुहरूको पनि हितै गरौँ, सुखै गरौँ भन्ने हुन्छ उहाँहरूको। त्यस्तो चेतना वृद्धि गर्न असाध्यै कठिन हुन्छ। अब साधारणत मान्छेहरूमा त्यस्तो हुँदैन, तपाईँको देवता र ब्रह्माहरूसँग पनि हुँदैन त्यस्तो चेतना, उनीहरूले पनि त्यस्तो राख्न सक्दैन। तर बोधिसत्व बुद्ध भगवानहरूले त्यस्तो चेतनाहरू राखेर तपाईँको बहुजन हित बहुजन सुख हुने कार्यमा लागि परिरहेको हुन्छ। एक सेकेन्ड एक सेकेन्ड पनि उहाँहरूको मनमा चाहिँ बहुजन हित बहुजन सुखको चेतना खाली हुँदैन रहेछ। त्यसैले त तपाईँको चाहिँ भगवान बुद्धको हेर्नुहोस् न जीवनीमा हरेक दिन करुणा समापत्ति ध्यानमा बसेर आज म कसलाई उपकार गरौँ म भनेर चाहिँ ध्यान दृष्टिमा हेर्नुहुन्छ नि त उहाँहरूले। अनि बोधिसत्व भइरहेको बेलामा पनि अन्तशः बोधिसत्वहरूले पनि हितै गरौँ सुखै गरौँ भन्ने हुन्छ उहाँहरू। त्यो पनि तपाईँको बोधिसत्वहरूको अद्भुत आश्चर्य गुणधर्म हो। यो चाहिँ भगवान बुद्धहरूको अद्भुत आश्चर्य। त्यो बोधिसत्व हुँदै गर्दाखेरि त्यो गुणधर्महरू विकास गर्दै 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 बुद्धत्व प्राप्तिमा त परिपूर्ण परिपूर्ण हुन्छ त्यस्तो चेतना। त्यो बुद्ध बन्ने अन्तिम जन्ममा मात्रै भएको होइन, त्यो त अभ्यास पहिलादेखि भएर आएको कारणले गर्दाखेरि त्यो पूर्णता प्राप्त भएको मात्रै हो। तर बोधिसत्वहरूमा हैन जहिले पनि सत्व प्राणीहरूको बहुजन हित बहुजन सुख गर्ने प्रबल तपाईँको चाहिँ चेतना हुन्छ क्या, तपाईँको आशिका इच्छा आकांक्षा त्यस्तो। यो चाहिँ तेस्रो नम्बरको आश्चर्य अद्भुत गुणधर्म हो। हामीमा बिरलै पाइन्छ। त्यस्तो मान्छेहरू त बोधिसत्वहरू नै हो। तपाईँको बोधिसत्वहरूले मात्रै त्यस्तो चित्त चेतना राख्न सक्छ, नत्र अरूले राख्न सक्दैन। ल आफ्नो चाहिँ अहित चिताउने मान्छेको पनि हित चिताउन सक्ने क्षमता कहाँ हुन्छ र तपाईँको? आफूलाई दुःख दिने मान्छेलाई पनि सुख दिन सक्ने चाहना हैन दिने मान्छेहरू त गाह्रै हुन्छ। यो बोधिसत्वहरूसँग हुन्छ हैन, र गर्दै पनि आउँछन् उहाँहरूले, त्यस्तो अभ्यास पनि गर्दै पनि आउँछ। नगर्ने होइन फेरि, त्यो चाहिँ भन्ने मात्रै होइन, गर्ने पनि हुन्छन्। यथावादी तथाकारी बोधिसत्वहरू पनि त्यस्तै गुणधर्मले सम्पन्न हुन्छ। जस्तो बोलेको छ त्यस्तै गर्ने, बोले जस्तो गर्ने, कुरा गरे जस्तो काम, काम गरे जस्तो कुरा। यहाँ त मान्छेहरू त कस्तो हुन्छ त भन्दाखेरि कुरा गरे जस्तो काम पनि गर्दैन, काम गरे जस्तो फेरि कुरा पनि गर्दैन, कुरा गरे जस्तो कामै गर्दैन। कुरा भने दुई मुरी सुई मुरी गर्छन्, काम भनेको एक माना पनि गर्दैन हैन। कुरा जस्तो काम पाएन त। काम भने तपाईँको एक मानाको गर्छ, अनि काम त गरेकै हो एक मानाको, तर कुरा भने फेरि दुई मुरी सुई मुरी गर्छ उनीहरूले। ए मैले यस्तो काम गरेँ उस्तो काम गरेँ, त्यो कामको बढाइ चढाइ भुत्ता सुत्ता हालेर मेल खाएन। त्यसैले भगवान बुद्धहरू र बोधिसत्वहरू होइन, बोधिसत्व नै भगवान हुने हो। त्यसैले बोधिसत्वहरू भगवान बुद्धहरू कस्तो हुन्छ? यथावादी तथाकारी यथावादी, जस्तो बोल्यो त्यस्तै गर्ने, जस्तो कुरा त्यस्तै काम, जस्तो काम त्यस्तै कुरा हैन। मान्छेहरूले आफूले अलिकति के राम्रो काम गरेको त्यसलाई बढाइ चढाइ गरेर मानौ तपाईँको चाहिँ आकाशै छुने गरी काम गरे जस्तो गरेर त्यसलाई चाहिँ बढाइ चढाइ गर्छ नि त। राम्रै गरेको हो काम चाहिँ फेरि, तर उसको चाहिँ बानी कस्तो त भन्दाखेरि आफूले गरेको जति काम छ त्यति मात्र बोले भइहाल्यो, त्योभन्दा पनि तपाईँको चाहिँ 100 गुणा बढी बोल्छन् त। देखाउनु पर्ने, यसलाई भन्नुपर्ने, उसलाई भन्नुपर्ने, आफूले गरेको कामभन्दा झन् बढाइ चढाइ भन्नुपर्ने, त्यस्तो हुन्छ कोही कोही मान्छेहरूको। तर बोधिसत्वहरूको त्यस्तो हुँदैन। तपाईँको चाहिँ सकल प्राणी मात्रहरूको हित सुख चाहेको हुन्छ, त्यही अनुसारको उहाँहरूले काम पनि गर्नुहुन्छ। यो पनि बोधिसत्वहरूमा बुद्धहरूमा हुने अद्भुत आश्चर्य तेस्रो नम्बरको गुणधर्म हो, हैन। र अर्को नम्बरको गुणधर्म भनेको कस्तो हुन्छ त भन्दाखेरि यसरी तपाईँको चाहिँ सकल प्राणी मात्राहरूलाई आफ्नो परिवार जस्तो ठानेर त्यस्तै किसिमको मैत्री करुणाले युक्त भएको व्यवहार गरेर आफ्नो सन्तानहरूप्रति परिवारहरूप्रति पनि आसक्त नभइकन सकल प्राणी मात्रहरूको हित सुखको लागि कुशल मङ्गल चेतना राखेर हैन सदा सर्वदा त्यस्तै किसिमको काम कर्तव्यहरू निभाउँदै जाने बोधिसत्वहरू उहाँहरू भनेका पुण्यवानहरू हुन्। पुण्य स्कन्धहरू सङ्ग्रह गरेका व्यक्तिहरू भएका हुनाले हर जन्ममा हरेक जन्ममा सबैले आदर सत्कार गर्न योग्य व्यक्ति हुन्छ अरे बोधिसत्वहरू भनेको। र गर्छन् पनि।
तपाईँको बोधिसत्वहरूको जीवनी पढ्नुहोस्, हरेक जीवनमा सबैले आदर गौरव सत्कार गर्न योग्य किसिमले त्यस्तो गुणधर्म उहाँहरूमा हुन्छ कि सबैले आदर गौरव सत्कार गर्न योग्य व्यक्ति बन्छ बोधिसत्व र तथागत भगवान शास्ताहरू पनि। अब तपाईँले हेर्नुहोस् न, अन्तिममा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त उहाँहरू त कसलेसम्म आदर गौरव सत्कार गर्न योग्य हुन्छ त भन्दाखेरि यो त्रिलोकमा भएका नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्माहरूले सम्म पनि आदर गौरव सत्कार गर्न योग्य पात्र हुन्छ अरे बोधिसत्वहरू तथागत भगवान बुद्धहरू। हामीहरू मान्छेहरू हुन्छन् त, कुनै मान्छेहरूलाई कसैले मात्रै आदर गौरव सत्कार गर्न योग्य हुन्छ, कुनै मान्छेलाई कसैले मात्रै आदर गौरव सत्कार योग्य हुन्छ, हैन र? त तथागत भगवान शास्तालाई आदर गौरव सत्कार गर्न योग्य त्रिलोकका सारा प्राणीहरूले आदर गौरव सत्कार गर्न योग्य बन्छ उहाँहरू चाहिँ। यो पनि उहाँहरूको चाहिँ पुण्य पारमिताको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको पनि उहाँहरूमा चाहिँ यो अद्भुत आश्चर्य गुणधर्म हो, अद्भुत आश्चर्य गुणधर्म हो। तपाईँ बोधिसत्व मात्र भइरहेको बेलामा पनि देवता र ब्रह्माहरूले सम्म आदर सत्कार गर्छ बोधिसत्वलाई। भगवान भइसकेपछि त कुरै छोड्नुहोस् त तपाईँले। त्यसैले बुद्ध भगवान भनेको यो त्रिलोकमा जति पनि प्राणीहरू छन्, नरकदेखि ब्रह्मलोकसम्मका जति पनि सकल प्राणीहरू छन्, सबैको आदर सत्कार सम्मान गर्न योग्य व्यक्ति हो क्या उहाँ। यसरी हात जोड्न योग्य व्यक्ति हो क्या, यसरी शिर निहुराउन योग्य व्यक्ति हो क्या, यसरी शरण पर्न योग्य व्यक्ति हो क्या, चरण पर्न योग्य व्यक्ति हुन्छ बोधिसत्व र तथागत भगवान बुद्धहरू भनेको। उहाँहरूको चाहिँ तपाईँको शील गुणधर्म हैन, उहाँहरूको चाहिँ तपाईँको उत्साह, उहाँहरूको मेहनत परिश्रम, उहाँहरूको चाहिँ कर्तव्य धर्म आदि इत्यादिहरू हेरेपछि उहाँहरूसँग दाज्न योग्य यो संसारमा कोही पनि हुँदैन, उहाँहरूसँग तुलना गर्न योग्य कोही पनि हुँदैन। त संसारमा जति पनि छन् सकल प्राणीहरू सबैको आदर गौरव सत्कार गर्न योग्य पात्र बन्छ बोधिसत्वहरू तपाईँको चाहिँ यो भगवान बुद्धहरू। यो पनि उहाँहरूको चाहिँ अद्भुत आश्चर्य गुणधर्म हो, नगरे हुँदैन तपाईँको चाहिँ। उहाँहरू जस्तो क्षमतावान, उहाँहरू जस्तो पुण्यवान, उहाँहरू जस्तो तपाईँको चाहिँ कुशल चेतना भएको यो संसारमा अरू व्यक्ति हुँदै हुँदैन। त्यसैले सकल प्राणी मात्रहरूले आदर गौरव सत्कार गर्न योग्य पात्र भन्दछ, पात्र हुन्छ र गर्नु पनि पर्छ अन्तत, हैन। तपाईँको बोधिसत्वहरू भएको बेलामा पनि कति मान्छेहरूले चाहिँ ईर्ष्या गरेर दाह गरेर बोधिसत्वलाई के के गर्छन्, तर अन्तत त्यो आदर गर्न योग्य व्यक्ति नै हो भन्ने कुरा बुझ्छन् के हो रहेछ बा भन्ने जस्तो, हैन। तथागत भगवान शास्ता नै भएको बेलामा पनि त अब कतिले के के गरे, भगवान बुद्धलाई दुःख दिए, हैन। तर भगवान बुद्धले कहिले पनि दुःख मानेन, त्यो भगवान बुद्धलाई दुःखै हुँदैन, हैन। दुःख दिन आएको हो, तर दुःखै उसले स्वीकार्दैन। उसले दिन आएर के गर्ने, उसले लिनै लिँदैन भनेपछि अब हामी मात्र त्यस्तो अरूले दिएको चिजहरू लिएर बस्छ, अनि हामी हाँस्नको निमित्त पनि अरूले हाँसो दिनुपर्छ हामीलाई, अनि हामीलाई दुःख दिने पनि अरूले नै दुःख दिन्छ। त्यो लिने बानी छ क्या हाम्रो। अनि हामी चाहिँ अरूले दुःख दिएपछि हामी दुःखी हुन्छ। उसले दिएको चिज अब चाहिने पो लिने त, उसले खुसी दिएको भए लिने हो, दुःख दिएपछि नलिने नि अब। अनि दुःख दिएको नलिएपछि त्यसले दुःख दिनै सकेन हामीलाई, उसले दुःख दिए पनि हामी नलिएपछि, त्यो नलिएपछि त दुःख हामीलाई पर्दै परेन। अनि हामीले चाहिँ अरूले दिएको सबै चिज सुख पनि लिने, दुःख पनि लिने, अनि खुसी पनि अरूले दिएको, दुःख पनि अरूले दिएको हो। हामीलाई चाहिने चिज मात्र लिनुपर्छ भन्ने छैन, हामीलाई त लिएको छ लिएको छ, हैन। उसले गाली गरे पनि लियो, उसले तारिफ गरे पनि लियो, तारिफ गरे पनि माक्ख पर्यो, गाली गरे पनि मुख बिगार्यो। अब मक्ख पर्ने कुराहरू लिएर बसिराखेपछि उसले गाली गरेको तपाईँले नलिनुहोस् न, तपाईँले दुःख नै हुँदैन। उसले गाली गरेको पनि लियो मनमा, अनि तपाईँलाई दुःख भयो। उसले जतिसुकै गाली गरोस् न, मनमा नलिएपछि दुःखै हुँदैन। उसले दिएर हुन्छ, अब लिने काम त हाम्रो हो नि त। त्यसैले कसैले गाली गरेर मुस्कुराइदिनुहोस् त। त्यो मुस्कुराउन सकेको भनेको मतलब के हो? उसले दिएको गाली तपाईँले नलिएको हो त्यो। अनि उसले दिएको गालीले तपाईँलाई दुःख होस् भनेर उसले गाली गरेको। अब तपाईँले त्यो दुःख होस् भनेर दिएको गाली तपाईँले नलिएपछि अब तपाईँले दुःखै भएन नि, होइन र? अरूले दिएको सुख पनि तपाईँले लिनुभयो भने तपाईँलाई सुख पनि हुँदैन फेरि। अब उसलाई खुसी दियो भने तपाईँले लिनुभयो भने त्यो पनि खुसी पनि हुन्छ। तर खुसी त सबैलाई चाहिन्छ, त्यो लिने, दुःख चाहिँ नलिने, होइन? सकियो नि। तपाईँको भगवान् बुद्धले तपाईँलाई थाहा छ नि त, आक्रोश भारद्वाजले भगवान् बुद्धलाई गाली गर्न आएको होइन। तँलाई मुण्डक सारा परिवारलाई बिगार्ने, सारा परिवारमा छोराहरू विहीन बनाएर भिक्षु बनाएर आफू मोज मस्ती गर्ने, सारा परिवारहरूलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो, तँ जस्तो मुण्डक त अल्छिना हो थुक्क भनेर चाहिँ भगवान् बुद्धलाई चाहिँ तपाईँको औँला ठहराएर गाली गर्न आएको नि। आक्रोश के एकदम रिसा आक्रोशमा आउने भारद्वाज ब्राह्मण छ क्या एकजना। भगवान् बुद्धको पालामा त तपाईँको चाहिँ यो ब्राह्मण धर्म भन्ने मात्र हुन्छ, त्यो हिन्दू सिन्धु धर्म भन्ने नि थिएन तपाईँको चाहिँ, नत्र त उल्लेख पाइन्थ्यो होला नि त, परिव्राजक तीर्थङ्कर ब्राह्मण भनेर होइन, यस्ता विभिन्न चिजहरू चाहिँ उल्लेख छ। त्यहाँ हिन्दू भनेको छँदै छैन। त्यसैले चाहिँ यो त्यति बेला चाहिँ ब्राह्मण धर्म भन्ने छ, ब्राह्मणहरूले पालन गर्ने धर्महरू होइन, परिव्राजकहरू, जैनहरू, के के छ, तीर्थङ्करहरू होइन, यान त्यान चाहिँ छ। त्यो ब्राह्मणले त भगवान् बुद्धलाई त हे ब्राह्मण, तपाईँको घरमा पाहुनाहरू आउँछ, आउँछ नि, तँ जस्तो मुण्डको माग्ने हो र, हाम्रो घर त यस्तो छ उस्तो छ, हामी त खानदान हो, हामी त पाहुना बोलाउँछौँ बोलाउँछौँ, पाहुनाहरू बोलायो भने त मिठो मिठो खुवाएर पठाउँछ होला नि, होइन भनेर किन नखुवाउने, तँ जस्तो मागेर खुवाउनु पर्ने हो र यो खाने त्यो खाने भन्नेलाई हामी त पाहुनाहरूलाई मिठो मिठो खुवाएर पठाउँछौँ। अनि आफूले बनाएको त्यो खानाहरू पाहुनाहरूलाई खाएन भने के गर्छौ त त्यो खाना भन्दाखेरि चाहिँ त्यो ब्राह्मणले के भन्यो, अब पाहुनाहरूलाई बनाएर भनेको खुवाएको बनाएको त्यो खाना खाएर चाहिँ आफै खाने नि, तिमीलाई दिन्छ र भनेर भन्छ होइन। यसरी त भनेन होला, मैले अलिकति एक्टिङ गरिदिएको होइन। अनि चाहिँ भगवान्ले के भन्यो त, अब मलाई पनि आज एउटा ब्राह्मणले मलाई चाहिँ 84 व्यञ्जन पस्किन आयो, मैले एउटै चिजहरू मैले ग्रहण गरिनँ, खाइनँ। हे ब्राह्मण, आज तपाईँले मलाई जति पनि आफ्नो बोली वचनबाट 84 व्यञ्जन पस्किनु भयो, त्यो 84 व्यञ्जन मैले आज ग्रहण गरिनँ, अब तपाईँ नै त्यो 84 व्यञ्जन खानुहोस् भनेर भगवान् बुद्धले भनेपछि त ला फस्सा त्यो ब्राह्मणलाई। मैले त भगवान् बुद्धलाई भन्नु नभन्नु भनिसक्यो, मैले त मुखबाट त्यही व्यञ्जनहरू पस्केको जस्तो भयो, अब भगवान् बुद्धले एउटै लिनु भएन रहेछ। अब मैले भनिहालेँ पाहुनाहरूलाई पस्केको खाना खाएन भने आफैले खाने भनेर, अब यो भगवान् बुद्धलाई मैले जति पनि भनेको कुरा उहाँले नलिएपछि त यो त मैले नै लिनुपर्ने भयो, मलाई नै पर्यो, यो त आकाशमा हेरेर ठुके जस्तो भयो भनेर त ब्राह्मण त बाबा है पसिनै पसिना भयो। यो तथागत भगवान् बुद्ध त बाबा कति सहनशील, कति धैर्य, यति गाली त मैले कसैलाई गरेको छैन, यति गाली गऱ्यो भने त अरू भए त भइदिएको भए त दाँतै किटिटिटिटिटी किटेर होइन अहिले पाखुरा साखुरा तानेर चाहिँ होइन ज्यानकै युद्ध हुन थालिसक्यो होला। तर यो श्रमण ब्राह्मण त कति चाहिँ सहनशील धैर्य बाबा होइन, त्यस्तो गाली गरिराखेर पनि छुँदै छोएन, लिँदै लिँदैन भनेर मुस्कुराइरहेछ बा, हाँसिरहेको छ। हो, यस्तो गुण त कुनै पनि गुरुहरूसँग मैले देखेको छैन। कस्ता कस्ता गुरुहरू हुन्छन्, अलिकति यता उता भयो पनि त रिसाएर कस्तो कस्तो हुन्छ। तर यो तथागत भगवान शास्तासँग हेर्नुहोस् त, हाँसिरहन सकेको। म गाली गर्ने मान्छेको पसिना आइसक्यो, अब गाली खुवाउँ भनेर गाली दिएको त्यो मान्छे हाँसिरहेको छ शीतल पाराले। अद्भुत छ बा, यो आश्चर्य छ। त्यो आक्रोश भारद्वाज त भगवान बुद्धको शरणमा गयो नि। अरे बाफ्रे, त्यो कथा पनि तपाईँहरूलाई मैले बताइसकेँ नि, यहाँ सबै बताएर फेरि समय जान्छ होइन, त्यो पहिले युट्युबमा गएर हेर्नु होला त्यो आक्रोश भारद्वाज भनेर चाहिँ। त्यसैले चाहिँ अरूले तपाईँलाई दुःख दिन चाहेको हिसाबले तपाईँलाई अपशब्दहरू प्रयोग गरे, यो गरे त्यो गरे, तपाईँ नलिनुहोस् न। तपाईँ लिएर तपाईँले आफैले आफूलाई दुःख दिएको त भएन। तपाईँले नलिएपछि तपाईँलाई दुःखै हुँदैन।
हैन? त्यस्तो गुणधर्महरू हुन्छन् कि। अनि त्यस्तो गुणधर्म कहीँ कतै हुन्छ? कुनै देवताहरूसँग हुन्छ, कुनै ब्रह्माहरूसँग हुन्छ। देवताहरू पनि कता के भन्यो भने त त्रिशूलले हान्छ तपाईँको, खड्गले हानिन्छ तपाईँको, स्वयं चक्करले काटिदिन्छ तपाईँको, सहँदैन तपाईँको। कहाँ ज्ञान दिन सक्छ र उनीहरूले? भगवान बुद्धलाई त्यस्ता ब्राह्मणहरूलाई पनि ज्ञान दिएर पठायो। सयासा सहर्ष गुण, हैन? सहनशीलता भनेको हजारौं गुणहरू वृद्धि भएर आउँछ। धैर्य गर्नुपर्छ, सहनुपर्छ, यो संसार त यस्तै हो भनेर चाहिँ त्यस्तो गाली गर्ने मान्छेलाई पनि ज्ञान दिएर ल्याउन सक्छ भगवान बुद्धले। अरूले दिन सकेन होला, काटेर पठायो, यसलाई त म मारिदिन्छु, काटिदिन्छु। ज्ञान दिन सक्ने क्षमता छैन, अनि के गर्ने त? अनि हतियार उठायो, युद्ध गर्यो, हैन? हिंसाहरू भट्किहाल्छ तपाईँ। ज्ञान नभएपछि हिंसा भट्किहाल्छ। त्यसलाई हिंसा भएको कुनै पनि मार्ग छ भने त्यो धर्म हुनै सक्दैन त। त्यसै भगवान बुद्धको मार्गमा हिंसा छैन नि तपाईँको। हिंसा भएको मार्ग तपाईँको धर्म हुनै सक्दैन। त्यसैले यो बलि सली दिने नाना तरिका यो देवताहरूले मागेको पनि होइन, यो वास्तवमा केही पनि होइन, यो त मान्छेहरूले बनाएको धर्म हो। यो यस्ता फजुल धर्महरूमा लाग्यो भने त तपाईँको चाहिँ जीवन खत्तम हुन्छ तपाईँको। त्यसमा लोभ द्वेष मोह कत्दैन। त्यस्तो गुणले हो हामीलाई चाहिँ अमूल्य बनाउने भनेको, होइन? त्यसले भगवान बुद्धहरूसँग त विभिन्न गुणधर्महरू हुन्छन् तपाईँको चाहिँ, होइन? निर्मल विमल सहनशीलता, धैर्यता, उपाय कौशल्यता, पुण्य पारमिता, होइन? अद्भुत अद्भुत तपाईँको आश्चर्यचकित त्याग तपस्या बलिदानहरू हुन्छन् बोधिसत्वहरू भगवानहरूसँग। त्यसैले चाहिँ उहाँहरू भनेको चाहिँ जुनसुकै ठाउँमा जन्मे पनि, जसरी पारमिता गुणधर्म पुरा गरेर गए पनि सबैको मान सम्मान आदर गौरव सत्कार गर्न योग्य पात्र बन्ने, यो पनि उहाँहरूको अद्भुत आश्चर्य गुण हो। सबैले मान्छन् नै उहाँहरूलाई, अन्तमा मान्नै पर्छ। त्यसैले भगवान बुद्धलाई पनि त पहिला सुरु सुरुमा त कसले स्वीकारेको छ र, होइन र? आफ्नै शिष्य भनाउँदाहरूले पञ्चभद्रहरूले त भगवान बुद्धलाई स्वीकारेन सुरु सुरुमा। तर भगवान बुद्धहरू निराश हुनु भएन, आफ्नो प्रयास जारी राख्नु भयो नि त। किन भन्दाखेरि बुद्धहरूलाई थाहा छ नि, म सत्य मार्गमा हिँडेको छु, मैले सत्य बाटो रोजेको छु, एक दिन यो बाटोमा सबै आउँछन्, म किन हिचकिचाउनु पर्यो? म एक्लैले सत्य बाटो हिँडेको छु, मैले पनि यो सत्य बाटो छोड्यो भने त कोही पनि मान्छे सत्य बाटोमा हिँड्नै सक्दैन नि, हिँड्नै पाउँदैन नि। त्यसैले यो बाटो मैले हिँड्नुपर्छ भनेर दृढ अठोट लिएर तपाईँको भगवान बुद्ध हिँड्नु भयो नि त। आफ्नै पाँचजना तपाईँको चाहिँ पञ्चभद्रहरूको भद्रेहरूकोले नपट्याएर कस्तो जात्रा छ त्यहाँ, होइन? धन्य भगवान बुद्धहरूको चाहिँ सकल प्राणीहरूलाई आफ्नै परिवार ठानेर त्यस्तै व्यवहार गर्ने भएर पो त, अरूहरूले भएर त कहाँ गर्छ र? ए मलाई छोडेर जाने, मैले यस्तो पाएँ, दिन्छ तिमीहरूलाई, जा भन्छन् तपाईँको लिनै आए पनि। तर भगवान बुद्ध कस्तो, आफूलाई छोडेर जाने, इन्कार गरेर जाने, तिरस्कृत गरेर जाने पञ्चभद्र वर्गीयहरूलाई चाहिँ सम्झेर गुण तिर्नुपर्छ। मैले उहाँहरू मलाई खुब सेवा गरेको छ, म आफै उनीहरू कहाँ गएर भए पनि उनीहरूलाई म ज्ञान दिएर उनीहरूको उपकार गर्छु, हित गर्छु भनेर। हेर्नुहोस् त, बुद्ध गयादेखि तपाईँको सारनाथसम्म खाली खुट्टा हिँडेर तपाईँको चाहिँ पञ्चभद्र वर्गीयहरूलाई ज्ञान दिएको। त्यस्तो गर्न सक्ने अद्भुत आश्चर्य गुणहरू हुन्छन् त भगवान बुद्धहरूसँग। त्यसैले सबैको आदर सत्कार गर्न योग्य भएको कारण त्यो हो। कुनै कुनै देवताहरू हुन्छ, कसै कसैले आदर गौरव गर्ने, अरूले नगर्न पनि सक्छ त्यसलाई। अहिले पनि संसारमा हेर्नुहोस् न, तपाईँको भगवान बुद्ध भनेपछि सारा धर्महरूले मान्छन् तपाईँको। ल सारा धर्म, भगवान बुद्धहरू हुँदै हुँदैन भन्न सक्ने यो संसारमा कोही पनि हुँदैन। चाहे त हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे क्रिस्चियन होस्। मेरो साथीहरू पनि छन् है, मुस्लिमहरू पनि छ, हिन्दूहरू पनि छ होइन। अब हिन्दूहरू त हाम्रै आफ्नै परिवारमा होइन, आफ्नो बुवा आमाहरूले गरेको, तर भगवान बुद्धलाई त पहिलादेखि मान्नुहुन्छ। मेरा क्रिस्चियन साथीहरू पनि छन् होइन, उहाँहरूले पनि त भगवान भनेपछि ए बुद्ध भगवान ओ मेडिटेसन गड भन्छ उनीहरूले चाहिँ। कोही कोही यो हाम्रो विदेशको साथीहरू पनि छ, उहाँहरूले पनि भगवान बुद्धलाई मान्नुहुन्छ। तपाईँको क्रिस्चियनहरू, तपाईँको मुस्लिमहरू भगवान बुद्धलाई मान्छन्, त्यस्तो मान्छ उहाँहरूले त। अब उहाँहरूको कुरा छोड्नुहोस् न तपाईँ हो, यो त्रिलोकमा जति पनि देवताहरू छन् नि तपाईँको चाहिँ ब्रह्माहरू हुन्छन् त, नाग हुन्छ, गरुड हुन्छ, असुर हुन्छ, प्रेत हुन्छ, तपाईँको साराले मान्छ भगवान बुद्धलाई। त्यसैले उहाँहरूसँग यस्तो एउटा ऊ छ कि सकल प्राणी मात्रहरूको मान सम्मान सत्कार गर्न योग्य पात्र बन्ने के भगवान बुद्धहरू भनेको चाहिँ। अहिले यो संसारमा चाहिँ तपाईँको चाहिँ यो प्रेत लोकका प्रेतहरूले, भूत प्रेतहरू भन्छौँ नि त, असुर कायमा यक्ष दानवहरू जति पनि छन् नि, उनीहरूले पनि मान्छ भगवान बुद्धलाई। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्यहरू त अब छँदैछ मान्नेहरू, देवताहरू, ब्रह्माहरू, सारा देवता र ब्रह्माहरूले मान्छ तपाईँ। त्यस्तो अद्भुत आश्चर्य गुणधर्महरू हुन्छन् रे बोधिसत्व र भगवान बुद्धहरूसँग। ल हेर्नुहोस्, यी चारवटा अद्भुत र आश्चर्य गुणधर्महरू हुन्छन्। त्यसैले भगवान बुद्धहरू भनेको त्यत्तिकै महान भएको होइन, त्यत्तिकै श्रेष्ठ भएको होइन, त्यत्तिकै उत्तम भएको होइन। भगवान बुद्धहरू भनेको त्यत्तिकै निर्मल विमल होइन, कञ्चन भएको होइन, शुद्ध परिशुद्ध विशुद्ध भएको होइन, सबैको उपकारक भएको होइन, सबैलाई हित सुख दिन सक्ने भएको त्यत्तिकै होइन नि, सबैको शास्ता गुरु भएको त्यत्तिकै होइन नि। उहाँहरूको त्यो त्याग, तपस्या, बलिदान, त्यो मेहनत, परिश्रम, उद्योग, अभ्यास होइन, त्यो पारमिता, त्यो धर्म कर्म, त्यो गुण श्रेष्ठताको कारणले गर्दाखेरि उहाँहरू भनेको बुद्ध भगवानहरू भनेको त सकल प्राणी मात्रहरूको मान मर्यादा गौरव आदर सत्कार राख्न योग्य पात्र बन्ने हो नि त। किन भन्दाखेरि सकल प्राणीहरूलाई त्यत्तिकै समान राख्छ भगवान बुद्धले, त्यसैले सबैको मान्यवर भएको हो नि त। यसलाई हामीले मान्यवर भनौँ न, आदर गौरव सत्कार राख्न योग्य पात्र हुन्छ नै। यो पनि अद्भुत आश्चर्य गुणधर्म हो। यी चारवटा चाहिँ आश्चर्य अद्भुत गुणधर्महरू बोधिसत्वहरू बुद्धहरूसँग हुने यो अद्भुत आश्चर्य गुणधर्म हो भन्ने कुरालाई तपाईहरुले चाहिँ यो माइन्डमा चाहिँ, यो दिमागमा चाहिँ नोट गरेर राख्नुहोस्। हो, बोधिसत्वहरूसँग यस्तो गुण हो। त्यसैले हामीले उहाँहरूप्रति, उहाँहरूको शरणमा, उहाँहरूको चरणमा हामी गयौँ भने हाम्रो जीवन पनि धन्य हुन्छ। देवताहरूले पनि भगवान बुद्धको शरणमा गए, चरणमा गयो भने देवताहरू पनि धन्य हुन्छ। ब्रह्माहरू पनि भगवान बुद्धको शरणमा गयो, चरणमा गयो भने ब्रह्माहरू पनि धन्य हुन्छ। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, यो चाहिँ जति पनि छन् प्राणीहरू, उहाँहरू पनि भगवान बुद्धको शरणमा गयो, चरणमा गयो भने उहाँहरू पनि धन्य हुन्छ। त्यसैले भगवान बुद्धको शरण, भगवान बुद्धको चरण भनेको शुद्ध परिशुद्ध विशुद्ध दुःखबाट मुक्त हुने शरण हो, दुःखबाट मुक्त हुने चरण हो। त्यसैले भगवान शरण, भगवान चरण, हैन? चरण भने थाहा छ? भगवानको पाउमा। पाउमा भनेको तपाईको भगवानको यसरी चाहिँ पाउमा परेर चाकरी गर्ने भने होइन। भगवानले जहाँ जहाँ पाउ राख्यो त्यहाँ त्यहाँ पाउ राख्ने भनेको। हामीले पनि उहाँले निर्वाणमा पाउ राख्यो, हामी पनि उहाँकै पाउलाई पछ्याएर गयो भने हामी पनि के हो? पाउमा भनेको उहाँको अनुसरण गर्ने भनेको, भगवानको चरण भनेको उहाँको चाहिँ उहाँको पाइलालाई पछ्याउने भनेको। पाइलालाई पछ्याउने भने थाहा छ तपाईँलाई? पछि पछि लाग्ने भनेको। पछि पछि लाग्ने भने माने के हो? उहाँको शिक्षा अनुसार अभ्यास अध्ययन गरेर अगाडि बढ्ने भन्ने अर्थ हो। यो चाहिँ अद्भुत आश्चर्य चारवटा गुणधर्म। ल 9 बजेर पनि लागिसक्यो, आज 1 घन्टा पनि गइसक्यो। उपासक उपासिकाहरू धेरै धेरै साधुवाद है। आज पनि तपाईँहरूले चाहिँ धर्मदेशना सुनिदिनु भयो, त्यसको लागि मुरी मुरी साधुवाद छ। र सेयर गर्नुहोला, लाइक गर्नुहोला। अहिले हामीले चाहिँ बुद्धमय कथा देशना अन्तर्गत हामीले विभिन्न भगवान बुद्धका गुणधर्महरूको बारेमा देशना गर्दै आइरहेको छ। कस्तो लागिरहेको छ त्यो पनि अलिकति कमेन्टहरू गर्नुहोला है। र अन्तमा अब पुण्यानुमोदन उपासक उपासिका र पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नको लागि मैले यहाँ चाहिँ केही नामहरू लिन चाहन्छु। चिनिया तुलाधर है उपासिका हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्य हुनुहुन्छ। उहाँले चाहिँ 2082 सालको एक वर्षको रु 12,000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ।
उहाँलाई धेरै धेरै साधुवाद। उहाँको सम्पूर्ण परिवारलाई पनि यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र भगवान बुद्धको शरण, भगवान बुद्धको चरणमा परेर जीवन धन्य पार्न सकोस् भनेर पनि चिनिया तुलाधर हाल चाहिँ उहाँ सानो भर्याङमा बस्नुहुन्छ। उहाँको सम्पूर्ण परिवारलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण होस् भनेर शुभाशीष व्यक्त गर्न चाहन्छु। अर्का एकजना हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो रविन्द्र बज्राचार्य, मन्दिरा बज्राचार्य, उहाँहरू पनि हाम्रो त्रिबोधि सदस्यहरू हुनुहुन्छ। अनि यहाँ हाम्रो त्रिबोधि सदस्यहरूबाट पनि यो म्यानमारको लागि राहत सङ्कलन भइरहेको छ। हाम्रो सदस्यहरू त्रिबोधि सदस्यहरूले पनि जम्मा गर्दै आइरहेको सन्दर्भमा रु 5000 उहाँहरूले राहतको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ है। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अब हाम्रो एकजना उपासक हुन्छ, हाम्रो रत्न शाक्य उपासक। उहाँ हाम्रो त त्रिबोधि ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ हाम्रो दाता पनि हुनुहुन्छ होइन। उहाँ हाम्रो एउटा कार्यक्रममा सक्रिय सहभागिता जनाउने उपासक पनि हुनुहुन्छ होइन। हरेक किसिमले उहाँहरूले चाहिँ श्रद्धादान व्यक्त गर्दै आउनुभएको छ र आफू मात्र होइन अरू अरूलाई पनि श्रद्धा पुण्य गर्ने अवसर जुराउने काममा पनि उहाँ चाहिँ अगाडि सर्नुहुन्छ है। र उहाँले पनि हाम्रो त्रिबोधि सदस्यहरू भनेर पनि भन्नुहुन्छ। उहाँ उपासकहरूको नामहरू पठाउनु भएको छ यो राहतको लागि भनेर चाहिँ, म्यानमारको लागि भूकम्प पीडितहरूको लागि राहतको लागि भनेर चाहिँ यो चाहिँ सुदर्शन मान सिंह, श्रीमती रिता सिंह बाफल काठमाडौँ, छोरी श्वेता सिंह हाल दुबई, छोरा पृथ्वी सिंह हाल अस्ट्रेलिया भनेर लेख्नुहुन्छ। उहाँहरूको परिवारबाट रु 5000 श्रद्धा व्यक्त गर्नुभएको छ भने त्रिरत्न कंसाकार परिवार गणमहा बहालबाट पनि रु 5000 भनेर चाहिँ श्रद्धा व्यक्त गरेर पठाउनु भएको छ। यो पुण्यको आनुभावले, यो श्रद्धाको आनुभावले उहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र दुःख होइन शोक यस्ता चिजहरूबाट अलग हुन सकोस् भनेर पनि उहाँहरूलाई चाहिँ साधु अनुमोदन गर्न चाहन्छु। उहाँहरू पनि हाम्रो त्रिबोधि सदस्यहरू पनि हुनुहुन्छ है। धेरै धेरै साधुवाद छ हाम्रो रत्न शाक्य उपासकलाई, उहाँले सम्पर्क गरेर पठाउनु भएको छ। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी उपासक उपासिकाहरू तपाईँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ क्रियाशील सदस्य भएर पनि तपाईँहरूले चाहिँ मासिक रूपमा हजार हजारको रूपमा श्रद्धा दान व्यक्त गर्दै जान पनि सक्नुहुन्छ होइन। तपाईँहरूको आफ्नो गच्छे श्रद्धा अनुसार पनि दान गर्न सक्नुहुन्छ होइन। तपाईँको भौतिक रूपमा बिहारको लागि आवश्यक सामग्रीदेखि लिएर विभिन्न विषयवस्तुहरू पनि तपाईँले दान गर्न सक्नुहुन्छ होइन। ध्यान केन्द्रमा दान गर्नु पनि महान पुण्य हो होइन। हामीले चाहिँ ध्यान भावना अभ्यास गरेर यो जीवनलाई परिशुद्ध विशुद्ध गर्नको लागि हामीले अध्ययन अभ्यास गर्ने केन्द्रको रूपमा लिइन्छ ध्यान केन्द्रलाई। त्यसैले चाहिँ उपासक उपासिकाले जुन श्रद्धा आस्था व्यक्त गर्दै आउनु भइरहेको छ उहाँहरूलाई त धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी राहतको कार्यक्रममा म्यानमारको होइन भूकम्प पीडितहरूको लागि राहत सङ्कलन गर्ने महाअभियान सुरु गरिएका छौँ होइन। अखिल नेपाल भिक्षु महासङ्घको नेतृत्वमा हाम्रो बोधज्ञान भन्तेको चाहिँ संयोजकत्वमा, विमल भन्तेको सहसंयोजकमा एउटा चाहिँ हामीले चाहिँ राहत सङ्कलन गर्नको निमित्त पनि हामीले चाहिँ एउटा कार्यदल नै खडा गरेका छौँ होइन। त्यसमा पनि तपाईँले चाहिँ राहत सङ्कलन गर्नको लागि तपाईँले श्रद्धादान व्यक्त गर्न सक्नुहुन्छ होइन। र अहिले बिहार बिहारमा पनि अब विभिन्न बिहारहरूले पनि त्यो सङ्कलन गरिरहेको छ। भिक्षु महासङ्घले मात्रै होइन, अरू अरू बिहारले पनि सङ्कलन गरिरहेको छ होइन। आफूले पनि अब तपाईँहरूले त्यसरी पनि तपाईँले चाहिँ त्यो राहतहरू सङ्कलन कार्यमा साथ सहयोग दिन सक्नुहुन्छ। अनि भिक्षु महासङ्घले तपाईँको बिहार बिहारमा पनि त्यो सङ्कलनको लागि होइन तपाईँको चाहिँ आह्वान गरेको अनुसार तपाईँले बिहार बिहारमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो त्रिबोधि हाम्रो समूहलाई पनि तपाईँले चाहिँ सम्झेर सहयोग गर्न सक्नुहुन्छ। हामी आखिर त सङ्कलन भएको चिजहरू अन्तश तपाईँको म्यानमारमै पुगेर भूकम्प पीडितहरूको लागि त्यो सहयोग हुन जाने नै हो, त्यसमा त कुनै डाउट भएन।
कति बिहारहरूले उठाइरहेको पनि छ, कति व्यक्तिहरूले पनि उठाइरहेको छ होइन। त्यसरी चाहिँ जे होस् हामीले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार होइन मैत्री करुणा राखेर परहित उपकार गर्ने कार्यमा पनि हामीले चाहिँ कुशल पुण्य धर्महरू सम्पादन गर्नुपर्छ भन्ने चाहिँ उहाँको शिक्षा अनुसार हामीले परिआएको बेलामा हामीलाई पनि सहयोग गरिरहेको हुनाले हामीले पनि परेको बेलामा अलिकति सहयोग गर्दाखेरि चाहिँ कृतज्ञ गुण निभाएको नै हुन्छ। जुन कारणले कृतज्ञ गुण निभायो भने हाम्रो यो हृदयमा गुणधर्महरू जति विकास भयो यो हृदय त्यति नै विशाल हुन्छ, त्यति नै शुद्ध हुन्छ, विशुद्ध भएर आउने हो नि त। त्यो त हाम्रो लागि नै लाभ भयो नि त होइन र। त्यसैले उपासक उपासिकाहरू त्रिबोधि हाम्रो समूहलाई त्रिबोधिमा होइन सदस्यहरूले पनि थुप्रै त्रिबोधि सदस्यहरूले पनि भूकम्पको लागि श्रद्धादान व्यक्त गरिरहनु भइरहेको छ। कतिले चाहिँ भिक्षु महासङ्घ तपाईँको चाहिँ हाम्रो चाहिँ बोधिज्ञान भनिदिएको चाहिँ त्यो एउटा छुट्टै क्युआर कोड पनि फेसबुकमा राखेका छौँ, त्यसमा तपाईँहरूले पठाए पनि हुन्छ होइन। अरू अरू बिहारमा तपाईँले सम्पर्क राखेर त्यहाँ पनि सङ्कलन गर्न सक्नुहुन्छ होइन। त्यसरी सहयोग गर्दा गर्न सक्नुहुन्छ। सहयोग गर्नुहुने सहयोगी हाटहरूको लागि धेरै धेरै साधुवाद छ, साधुवाद छ। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपन्त विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका मनकारी दानी दादाहरूको जीवनमा सुख शान्ति होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। र अन्तिममा बुद्ध जयन्ती नजिकै छ तपाईँको 29 गते सोमबार र सिद्धिमङ्गल बिहारमा पनि विशेष कार्यक्रम हुने भएको हुनाले तपाईँहरू चाहिँ प्रव्रजित भएर ऋषिनी भएर पनि बुद्ध जयन्ती मनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले अवश्य पनि सम्पर्क राख्नुहोला भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। ल हाम्रो लेता पुचोको पनि एउटा श्रद्धा दान बाँकी थियो, यहाँ चाहिँ छुटेको मलाई ठ्याक्कै याद आयो। यो चाहिँ म भोलि अनुमोदन गरिदिउँला है। आजको लागि चाहिँ भइहाल्यो। यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको उहाँहरूको सदस्यता धर्मदान हो। लेता पुच उहाँहरूको 8 जना छ क्यारे, उहाँहरूले पनि व्यक्त गर्नु परेको छ। भोलि नै उहाँहरूको अनुमोदन गरौँला। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलम्।